मैले केही सुने होइन, मैले चाहिँ सुने होइन।
हाल्नुपर्छ है, हाल्नु
म लगाइदिन्छु नि त अनि। कलङ्की चोकमा
भइसक्छ भन्छ उनीहरू आफै होइन। अनि यहाँ टिकट काटेर के अर्थ भयो? बरु यसै जानु छ उसै जानु छ, किन टिकट काट्नु? गाडीभित्र नै काटिदिन्छ, त्यतिखेरै काटिदिन्छ।
कहाँ गाडीबाट?
काट्छ काट्छ कि कसम काट्छ।
गाडीभित्र काट्दैन।
मैले देखिरहेको छु।
यहाँको गाडी जानुभयो र यहाँको गाडीको सिस्टम फरक होला नि।
ए म यहाँबाट नानाघाट गएको छु, काठमाडौँ जानेलाई काटेर दिइरहेको छ कि।
हामी चाहिँ बसन्तपुर बजारमा गाडीको के अरे यो के हो यार, मेसो नपाएर टिकटको बारेमा अलपत्र भरियो।
अलपत्रमा
अब उभिएर गयो नि जाने, टिकट नपाए नि अगाडि सिट पाए नि जाने भनेर बसिरहेको छ। हेलो गाइज यार, अब मेरो युट्युब च्यानल केटु भ्लगमा स्वागत छ। अनि त्यस पछाडि अब भिडियो हेर्दै हुनुहुन्छ भने इन्जोय पनि गर्नुहोस्, यता लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोस्।
हामी सैचोकको अगाडि आइपुगेका छौँ। हजुरहरू सुरक्षितका साथ बसिदिनु होला, अवतरणको लागि रेडी पोजिसनमा बसिदिनु होला है त सबै साथीहरू।
अब त्यहाँ ठ्याक्क बस स्टेसनमा बसौँ रोकौँ भनेर भनेनन् साथीहरू, यता आएर बिचमा चोकमा रोकिने भयो, हिँड्दै गरेको गाडी रोकिने अवस्था पुग्यो।
हस् हस्,
अब चाहिँ अब साथीहरूले जे गर्छन् राम्रै गर्छन् भनेर म नि अब यतैतिर आइदिएँ। अब खासमा अब मेरो उद्देश्य आज काठमाडौँ जाने,
काठमाडौँ जाने, रमाइलो गर्ने, भोलि आउने भनेपछि भोलि पर्सि आउनुहुन्छ होइन?
रमाइलो गर्ने आउने भनेर। अब त्यस्तो रमाइलो कुनै फुर्सदै हुने भएन रमाइलोको लागि। अब हाम्रो साथी विमल रेग्मी उता जाँदैछ अस्ट्रेलिया, बिचराले प्रगति गर्यो यार, केही गर्न सकिनँ केही गर्न सकिनँ भन्दै थियो, गर्यो केटाले।
तर हजुरलाई पनि तान्ला नि त अब होइन, हजुरलाई पनि तान्ने होला नि त।
खै अब त्यो बुढाबुढी गइराखेको ठाउँ अब हामीलाई तान्न मिल्ने हो कि नमिल्ने हो, गाह्रो छ हाम्रो।
हेलो
यसरी बस्नु भएको छ।
हेलो, हजुर।
हेलो हेलो, बाफ्रे कता हो कि कता हो, के छ?
दाजु त्यसो भए सँगै बसेर भात खाउँला।
ल धन्यवाद धन्यवाद। म काठमाडौँ हिँडेको, काठमाडौँ हिँडेको। अब चाहिँ होइन
हेलो, केही सर यता हुनुहुन्छ, लाउड स्पिकर लागेको छैन।
ए म त
बाइकमा हो को यसरी लास्टै दिने के अरे?
बाइकमा त जानु हुँदैन थियो चाहिँ।
स्कुटीमा आएको छ नि त, आज स्कुटीमा आयो क्या।
नाटक नपार्नु न यार फेरि यार।
आज स्कुटीमा
गाडी आयो।
कहाँ यस बेला गाडी नै आइसक्यो त।
ए
अब गाडीमा बसौँ कारमा बसौँ? अब मलाई कन्फ्युज भयो अब यार,
अब डाइरेक्ट काठमाडौँ जाने भने यो
तर यो गाडी क्या राम्रो
डाइरेक्ट कन्फ्युज। अब
यसमा एकदम कम्फर्टेबल।
तर यहीँ त चढ्नु पऱ्यो।
काठमाडौँ जाने गाडी
यहाँबाट चढ्छु यार। अब जाम न त्यहाँ, त्यहाँ जाम, त्यहाँ।
होइन कहाँ म एकचोटि गएको होइन,
त्यहाँ आउँछ कि यहाँ आउँछ?
यहाँ त आउँछ, त्यहाँ प्याक हुन्छ क्या।
धानै धान लोकल खाएर बस्ने मान्छे फर्स्ट एक्सपिरियन्स नि यस्तो नराम्रो पऱ्यो कि।
किन गएको हुन्छ त्यहाँ? दुईजना पनि चढ्दैन नि।
ए भगवान्, यी साथीहरू
के हो? होइन, पारी जाने म त्यहाँ त गाडी बसिरहन्छ सर, यो गाडीमा गयो भइहाल्यो नि।
बसिरहन्छ। अब यहाँबाट अब ओर्लिने उक्लिने नरम भन्ने कुरा मेरो
होइन
फेरि उहाँले रोक्नु भन्नुभयो, विचार पनि गर्नु।
त्यही त,
अझ फेरि।
के गर्ने यताको डिसिजन
ल भनिदिनुहोस् त,
होइन, सिधै जाने हो भने यसमै चढेर जानु होला सर।
होइन, हाम्रो सल्लाह अनुसार तपाईँ
ओर्लिनु परेन, के झन्झट भएन नि त।
झन्झट त भएन,
सेम दाजुभाइ जस्तो छ।
भोलि गएर त्यहाँ गएर झन्झट होला र समस्या होला भने तपाईँलाई त्यहाँ गएर अर्को गाडीमा चढ्ने कुरो पनि भएन।
हो।
समस्या त होइन,
अर्को गाडीमा चढ्नुभन्दा तपाईँलाई सहज चाहिँ यो गाडीमा चढ्दा सजिलो हुन्छ है। किन भन्नु न, कन्टिन्यू जाने हो तपाईँ।
छिटो हेर्नु।
फोन गर्नु न।
कन्टिन्यू जाने हो तपाईँ।
ए निदाइदिनु न, त्यहीँ गएर रोक्यो भने निदाइदिनु, टेन्सन नै खलास। तर खाजा भुजा के हाल्नु खाइ छैन, हाल्नु न
म त निदाइदिन्छु, केही नै हालेको छैन त।
केही पनि चाहिँदैन सर।
यार।
होइन मलाई भोक लाग्दैन, मैले खाइसकेँ कि, रोटी दुईवटा खाएँ,
होइन यार, एक किलो सुन्तला हालिदिउँ है।
रामनगर नेरी गएर खुवाउँछ यसले।
रोटी दुईवटा खाएँ, खान्न
होइन, त्यो परेला हालिदिनु त।
अँ यसले कहाँ कहाँ बाटो यो भरतपुर अगाडि होइन सर, त्यहाँनिर खुवाउँदो अस्ति खुवाएँ नि
रामनगर नेरी, रामनगर नेरी।
ठ्याक्कै
मैले, भोलि पर्सि चाहिँ जाने फेरि यार।
म त चारचोटि अप एन्ड डाउन भइसक्यो सर यस्तो गाडीमा काठमाडौँको। रमाइलो हुन्छ तर तपाईँ सिम्लेमा गएर 2 घन्टा गाडीमा सुत्नलाई मजाले प्रिपेयर भएर जानु।
रमाइलो हुन्छ होइन, जहाँ गएर बनाइ नि हुन्छ ऊ फेरि हिरो भएर कता के यस्तो रे।
फेरि मायाले आउनुभयो यार, फेरि मायाले आउनुभयो क्या।
आजै बस्नु मन लाग्यो।
बसौँ त, के भयो त नि, not a bad, बसौँ बसौँ।
सिम्लेमा 2 घन्टा रोक्छ है सर गाडी चाहिँ।
म त जान लाग्यो कि काठमाडौँ।
उहाँ त आउनुहुन्न 3 दिन।
गाडी आइसक्यो क्या।
यो गाडीमा जाने
केही पनि
तपाईँ खाएर जानु नि त,
होइन
सुन्नु के सर, अहिले गाडीमा
प्याकिङ लिएर जानु।
होइन के
जानु।
होइन यार, अब सरलाई एक्लै पठाउनु पर्यो यार।
ल कुरा
सर सुन्नु न, गाडी आयो ठ्याक्कै, अब म सिधै जान्छु। अब हजुरलाई शुभयात्रा है। ल फेरि कुनै संजोग मिलेछ भने सँगै यात्रा गर्नुपर्छ। ल।
सर त्यहाँ गाह्रो रहेछ भने चाहिँ फोन गर्नुहुन्छ होला, किनभने गाडीमा हेरेको छैन नि त।
अप्सन राख्नु है सर, फेरि अहिले गाह्रो पर्ला हजुरलाई।
होइन सर, अब भरतपुरसँग उभिएर भए नि जान्छु डाइरेक्ट।
यताबाट जाने गाडी त ठिकै छ, पारस जानुभयो भने पूर्वतिरबाट आउने
त्यही त भरतपुरसम्म गाडी पाइएन, सिट छैन हुँदैन कि।
होइन, प्याक हुँदै गयो भने गाडी
होइन सर, ल ठिक छ, म जान्छु। ल
ल सर, ल गुड नाइट। मैले तपाईँको तर्फबाट बोल्दैछु है सर, किनकि अहिले त्यहाँ गाडीमा कोही पनि भए सबजना प्याक रहेछ त सर म आउँछु हजुरसँगै, हजुर एक्लै
होइन, त्यो त भन्ने मौका अब आउने भन।
छुट्टै हुन्छ हाम्रो प्रताप सरले त वास्तै गर्दैन, साथीभाइको रहर पुरै गर्दैन।
कहिले फर्किने हजुर?
लिने भनेको एउटा क्षमता मान्छे त्यही हो।
भोलि नै हो, पर्सि बिहान त म यहाँ टकटक्क अनि घुम्न गइहाल्नु पर्छ फेरि।
हामीले उ गर्नु भएन होइन, हामी हेल्प गरौँ।
ल यात्रा हजुर।
लाग्ने? यात्रा।
सन्यास हो गाडी दुइटैमा सन्यास हो।
कतिको जाडो हो त्यो? जनक सर, जाडो कतिको हो अरे त्यहाँ?
काठमाडौँ जाडो छ सर।
जाडो हो?
जाडो छ।
मैले त यार भित्र एउटा टी सर्ट अनि
हो, यति यति हुन्छ हुन्छ
यतिले भ्याउँछ।
भ्याउँछ?
बिहान हो दिउँसो तर एक नासको छ क्या,
एकदम
सर हुन्छ, दिउँसो घाम लाग्दा अलिक
घाम लाग्छ।
ए, मैले केही पनि सुने होइन, मैले चाहिँ सुने होइन।
हाल्नुपर्छ है, हाल्नुपर्छ अब के
के के भयो थाहा भएन है मलाई। ठुलो भर्याङ नि कति टाढा हो?
यसलाई थाहा छ त, तपाईँले नभने के
ठुलो भर्याङ भनेपछि लाइसेन्सको काम हो क्या?
किन त्यही त हो नि।
ठुलो भर्याङ ओर्लिने भने क्या त्यो केटोले?
ए त्यही स्वयम्भू नेरी हो सर।
स्वयम्भू कहाँनिर हो फेरि?
स्वयम्भू चाहिँ कहाँ भने कि के?
स्वयम्भू कहाँ, ठुलो भर्याङ कहाँ हो? कति अब त्यो उस थाहा के कलङ्की थाहा होइन?
कलङ्कीबाट अब उसले ठुलो भर्याङ भनेपछि ट्याक्कै ठुलो भर्याङ।
यो गाडी डाइरेक्ट त्यतै जान्छ?
उहाँले टेस्लाको
बस पार्क यो ठुलो भर्याङ कटेर जाने हो?
लिने भएपछि टेस्ला लिने भयो।
ए सही हो, सही हो। ल
अब ठुलो भर्याङ 5:45 बजीतिर पुग्छ ट्याक्कै।
त्यहाँनिर
भनेपछि यहाँबाट म काठमाडौँ त्यति टाढा हो कि त्यस्तो बनाउने हो?
सिमलेमा 2 घन्टा सुत्छन् क्या गाडी रोकेर।
2 घन्टा मात्रै ग्याप हो?
2 घन्टा चाहिँ तपाईँको ट्रान्जिट हो त्यहाँ।
ट्रान्जिट हो।
2 घन्टा ट्रान्जिट बुझ्नुभयो? उन त यहाँबाट 6 घन्टामा पुगिन्छ क्या।
एयरपोर्ट चढ्नुभन्दा अगाडि एयरपोर्टको स्टाइल हो त्यहाँ।
कहाँ सकिन्छ र सर सुत्न? सुत्न सकिन्छ भने जस्तो।
कहाँ?
बरु गुड्दा
म 2 दिन नसुत्न नि सक्दिन्छु।
होइन क्या, बरु गाडी गुड्ने बेला सुत्न सकिन्छ होइन, गाडी रोकेको बेलामा त
यता र उता झन् होइन।
घुर्दिरहेको हुन्छ नि।
अस्ति गएकोमा बिहानै पुर्याउँछ 4 बजे 5 बजे।
5 बजे कहाँ बस पुऱ्याउँछ?
बस पार्क यहाँबाट ढिलाइ लिन्छ कि बसाउँछ, आधी 1 घन्टा खाना खुवाउनु रुवाउँछ होइन, चिया नि खुवाउँछ।
हो र? ओ। खाइदिउँला नि त फेरि यहाँ हो। उसैले उसैले खुवाउने हो, उसैले खुवाउने हो दुईचोटि चिया।
होइन सर,
खुवाउँछ अरे भने पनि यहाँको छ, यहाँबाट सहमति।
खाइदिउँला नि त।
मोबाइल सोबाइल अलिक ध्यान दिनु है।
1000 रुपियाँ लिन्छ, तपाईँ 1200 रुपियाँ दिनु भने खुवाइदिन्छ।
ए।
800 हो है भाडा, नदिनु होला नि।
800 हो?
800 भन्दा बढी नदिनुहोस्।
ओहो, आयो आयो आयो।
क्या कतिजना
गाडी आयो, गाडी आयो, गाडी आयो। रोकम रोकम रोकम। ए सबै अगाडि असम न।
त्यो दाजुभाइ।
बा ओहो, उभिने काम हो। ल ल ल ल, हस्। सिट त खाली छ है। हजुर, काठमाडौँ नै हो, डाइरेक्ट सिट चाहियो। सबै प्याक हो यो?
यो मान्छे छ।
कहाँसम्म हो? कहाँसम्म हो नि मान्छे? हजुर, भरतपुरमा गएर ओर्लिने सिट कता? भरतपुर
एकछिन त्यहाँ बस्नु हुन्छ।
हो। बल्ल यसो टेम्पोररी सिट पाइयो। साथीहरूलाई छोडेर आइयो अब 2 दिनको लागि। मजा आउँदो रहेछ हौ गाडीमा त। 24 उठ्यो आइयो 9:30 बजे। पुल्चोक हुँदै जाने हो।
हो र? ए, म पनि त्यस्तै भयो कि। के देखिरहेन। ऐट, गाडीमा त आइयो, काठमाडौँ नि झरियो। कुन ठाउँ आइयो यार यो? माडी ठोरी यहाँबाट लाग्नु रहेछ दाजुभाइ डिलक्स, काठमाडौँ नारायणगढ जगतपुर गीतानगर माडी ठोरी बाफल भन्ने ठाउँ हो। म ठुलो बराङमा जानुपर्ने। राइट, यहाँ ल्याएर रोक्दो रहेछ। अब यो बाटो बाफल बेलुका यही बाटो आउनु पर्यो फेरि यहाँसम्म माडीको गाडी भेट्टाउनलाई 7:30 बजीसम्म। ठिक छ नि त। छु जाडो रहेछ यार यहाँ त बिहान बिहान त। हुन त माडीमा पनि छ होला, बिहान उठियो होइन र पो। थुप्रै हिँड्नुपर्ने भयो, लगभग 1.5 किलोमिटर हिँडौँ न, बिहान मर्निङ वाक पनि हुन्छ। स्वयम्भूनाथ रोड मन्दिर चोक जे हो भने पनि त्यही हो। यहाँ आएर बसेको रहेछ। हो, त्यहाँ झिलिप झिलिप पारेर बसेको हो। यही हो अस्ट्रेलिया जाने गेट हो। अब गएर रुममा गएर फ्रेस हुनु पऱ्यो, सुत्ने भन्छ के भन्छ हेरौँ। ट्याक्सी ट्याक्सी होइन, कता हो ट्याक्सी? ट्याक्सी यो त रहन्छ त, कहाँ हो यो ट्याक्सी? ट्याक्सी रोके जस्तो लाग्छ यार। यो त भनेको त रहन्छ त अनि, यो त अगाडि रहेछ त, झुक्क्यो नि त अनि, यही त होला भन्ने मलाई लागिरह, तर नहुन नि सक्छ हौ। त्यो पनि होइन या। कता छ त, कता कता? मैले केही मेसेज पाएन। यो चाहिँ के यस्तो खतरा त। यो स्वयम्भूनाथ मन्दिर भनेको यही होला। ल भगवान् रक्षा गर्नुहोस्, यात्रा सकुशल आइयो। गाडीहरू चाहिँ आएको आएछ। यहाँ रहेछ स्वयम्भू, मैले तल भनेर लगाइदिइरहेँ नि। ट्याक्सी ट्याक्सी रोकेको ठाउँ कहाँ बसेर त के त? ओ हात हल्ला बल्ल। ऊ गड यार, के छ यार राजा यार, ओहो यार
कति 6000 चल्ने
छिटो जा। केटोले PCR test हान्दैछ, घरि चाहिहाल्यो भने भनेर। अहिले अस्ट्रेलिया जाने भनेर यहीँ फेसवास सेसवास सब हान्दै गोरो चट्ट गरेर। अस्ट्रेलियामा कुहिरे नि हुन्छन् कि काला हुन्छन्, जे जस्तो भए नि फसाउने भयो उहाँ गएर। ल भयो भयो,
अब हेर्न मिल्छ?
मिल्छ मिल्छ। कति आयो कति?
ए 29 केजी रहेछ।
29 केजी।
30 केजी।
हात छोड्यो नि होइन? कति? 29.79 ल।
के हालिस् र अहिले?
ल यो 7.46, 7.5, 7.5 किलो
त्यसले जुत्ता हाल्यो कि
भनेपछि त
कसको जुत्ता? अनि अन्जन भाइको सामान हालेँ अनि
37, 37.5 किलो भयो त।
मेरो त लिमिट
लिमिट कति हो र? 50 केजी होइन?
ठ्याक्कै यति नै हो।
37.5 हो, आधा किलो फेरि बढी भयो नि त।
केही हुन्छ
उता जान्छ।
भने के हुन्छ के के मेरो
अनि के छ त?
मामा यी निन्दासँग सँगै पढेको थियो एम प्रसादको छोरी, चोला सरको छोरी।
हजुर नमस्ते।
चोला सर चिन्नु
नमस्ते, म चाहिँ भानुभक्त रेग्मीको छोरा।
यो भानुको छोरा चिन्नुहुन्छ होला।
रेग्मी।
भानुको उसको लोहार उसको दाइ हुन्छ।
कति घडी हेर्नु ठ्याक्क 17 हो त।
भयो भयो, 17 भयो।
है, 12 5 17 होइन, ठिक छैन? त्यो बत्ती बाल्नु न, त्यो बत्ती बाल्नु।
कताबाट?
म ल एकदम चाहिँ आँटेको सफलता मिलेको छ। जे आँटोस् त्यही पुगोस्। भगवान्ले चाहिँ जता गए पनि भगवान् दाहिने रहन्, कहिले टाउको नदुखोस्, आँटेका काममा सफलता मिलोस्, कर्ममा सफलता मिलोस्, दाम्पत्य जीवन सुख फलोस् फुलोस्, कर्ममा सफलता मिलोस्। त्यहाँ गएर कसको भान्जा भन्दा फलानाको भान्जा, कसको छोरो भन्दा फलानाको छोरो, कसको भाइ भन्दा फलानाको भाइ भन्ने हुनु, कीर्ति राख्नु, राम्रोसँग काम गर्नु, इमान्दारी भएर आफ्नो चाहिँ लक्ष्यमा कहिले विचलित नहुनु, अल्लारे नहुनु, परिपक्व हुनु। अहिलेसम्म जस्तो आँटेका छ त्यो पुगेको छ, भगवान्ले साथ दिएको छ। आमा बाउ दाजुभाइ घर परिवार सबैको साथ छ। तिमीले पनि त्यही साथ सम्झेर आफ्नो कर्तव्यबाट कहिले विमुख नहुनु। एकदम सुख शान्ति समृद्धि प्राप्त होस्, श्री लक्ष्मीले वास गरून्, रोग नलागोस्, दीर्घायु भए आँटेका कुराहरू सबै प्राप्त होस् है।
त्यहाँ बस न, आउँछु
कहिल्यै नै आफूलाई सानो महसुस नगर्नु, एकदम हिम्मत र साहसले काम गर्नु। सदैव भगवान् दाहिने रहन्, सम्पूर्ण देवी देवता पितृ सबैले वास गरून्, आँटेका कुराहरूमा सफलता मिलोस्। शुभ यात्रा।
फोटो।
यति गरेर भयो।
अनि टाढो निकाल्छ टाढो।
रुमाल चाहिँ के
रुमाल रातो जरी टाढो निकाल न टाढो।
लग्छ कि रुमालले पुस्छ के हुँदैन।
अब रुमाल चाहिँ किन पुस्यो?
ल ल तिमीहरूले टिका लगाइदिए।
हो त्यसले
अनि टिका लाउनु त पर्दैन, अब यसरी पुस्नु पुस्नु।
रातो
ल
अलि रातो ल निस्क्यो निस्क्यो अब
रातो।
अहिले बाहिर गयो। त्यो बाँधिदियो भने त्यतिकै धेरै लाभ पर्छ। त्यो एउटा बाँधिदियो कि बाँधिदियो, अँगालो हाल्नु थियो अहिले।
आइसक्यो त गाडी, आयो।
पछि यसमा बाँध है, यसमा बाँध है, एउटा हरियो एउटा रातो त्यसमा बाँध्ने, एउटा लाल जाने, दुइटै यसमा बाँध्ने के। ल ल।
मित्र अब के जिन्दगी यस्तै हो।
होइन, यही भाइ सबभन्दा ठुलो कुरो भनेको यही त हो नि, आत्मीयता भनेको ठुलो कुरो हो क्या, होइन? तिमीहरू झन् बाल सखै हो क्या होइन सबै?
यस्तो र मेरो त 2 दिनको मात्रै फरक, एकै दिन नराम्रो।
ल ठिक छ, नबिर्सिने फेरि।
ल नबिर्सिए, राम्रोसँग काम गर होइन।
विवेक दाइलाई लगाइदिनु। विवेक दाइले लगाइदिनु भयो, म लगाइदिन्छु नि त अनि। हो त, यहाँ बाहिर ल। चिनिन्छ। ल नि त, खिचिदिनु त अनि फोटो नि हानिदिनु है।
एक ल। ए भिडियो त गएको गइ भयो छिटो।
भिडियो नै हो। ल यार भाइ साथी, अब के भन्ने होइन, ल राम्रो गर।
गरेछ?
काम गर्ने कालु मकै खाने भालु पकाउने।
ल अब हामी चाहिँ एयरपोर्ट जाँदैछौँ होइन, हाम्रो विमल भाइलाई चाहिँ बिदाई गर्नलाई।
हाम्रो यो कतातिरबाट जाने हो? ओहो
सिधै त ठुलो
ओए रन्जुलाई छोड्दैन, रन्जुलाई।
अलि उता बस्छ ल। तेरिका यार केटाकेटी जस्तो पो उरार्छ यार यसले।
के भयो?
के भयो होइन, त्यत्तिकै हिँड्न।
कति धेरै भयो।
ठिक छ त।
एउटा दुइटा निकाल्न।
हाँ?
एउटा दुइटा निकाल्न।
ल यस्तो धेरै ब्याग छ बाबा। कसैको रहर कसैको बाध्यता। एउटा
हाम्रो रहर उसको बाध्यता।
हाम्रो नि बाध्यतै त हो उसले।
बाध्यतै हो नि, होइन? म चाहिँ गाडी कुरेको हुनाले उता अब माडी जाने गाडी कुर्नु पर्यो।
कहाँ जाने हामी?
म कलङ्की।
कलङ्की।
कलङ्की चोकैमा हो, त्यहाँ उता नारायणघाट जाने गाडी जानुपर्ने छ।
कति कति भाडा भन्नु?
ल अब साथीलाई बिदाई नै गरियो यति भएपछि। अब यो साथीले अब राम्रो गरोस्, उसको अब प्रगतिमै हामी अब खुसी हुन सकिन्छ। अब सिधै अब कलङ्की जान हिँडेको त्यस्तै हो। भोलि अब यसमा मै बिदाई हुने आउन पनि सकिन्छ, गाह्रो छ। ल सर्टकट बाटो ट्याक्क है, कलङ्की छिट्टो पुग्ने तरिकाले गर्नु होला। म चाहिँ यहाँबाट बाइकमा हिँड्दैछु। गाडी निस्कियो हुन्थ्यो। यार गाडी कहाँ हो के हो मेसै नभएर तनाव भयो क्या। यहीँ छु भनेको छु, ऊ चाहिँ उता आउला नि त यहीँ भन्नु पऱ्यो। ऊ कुरेर बसेको छु, गाह्रो छ गाह्रो छ, केही थाहा छैन र गाडीबारे। आफ्नो साधनमा हिँड्ने बसी अलिअलि थाहा त हुनुपर्ने रहेछ कि। होइन होइन, गाडीमा गाडी कुरेर बसेको। खोइ गाडी त खोइ।
यहाँ जाम परिहाल्छ भने।
त्यो कुन उकालो हो कि कुन उकालो यार। लास्टै भयो यार, मन आत्तियो। गाडी कता गयो?
ट्रकहरू मात्रै आहा। खै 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 यो कुन गाडी हो? यो शुभलक्ष्मी 2178 भनेर। म आत्तिएको हो कि यो गाडी आउँदै हो कि? तनाव छ, तनाव। यस्तो नि हुँदो कहिलेकाहीँ यस्तो हुँदो रहेछ कि अर्काको सहर आएपछि। हजुर, कहाँ चोकमा? कलङ्की चोकमा? कसरी पुग्नुभयो उहाँ? ओहो, यो उकालोबाटै उकालोमै हो त म त अनि। ल, यता तल आएर घुमेर जानुहुन्छ? साला यार, बल्ल बल्ल आइयो रनिङ गरेर माडीको गाडी भेटियो है। साह्रै दुःख पाइयो आज।